जय होस्।
दिदी हाँस्दै हुनुहुन्छ।
यो चाहिँ हाम्रो गोठ रहेछ होइन आमा?
हाम्रो गोठ, हाम्रो भैँसी हेर्नु न।
जय होस्। हाम्रो आमा जय होस्। आमा मैले भिडियो बनाउँदैछु है।
हजुर हजुर, अब भिडियो बनाएर हामीलाई पनि देखाउनु, तपाईँहरू जस्ता छोरा जस्ता मान्छे आउँदाखेरि।
जय होस्। ल जय होस्।
हजुर,
आमालाई खुसी लागेछ हामी आएर?
कता खुसी नहुनु, राम्रो
खुसी हुनुभएको छ?
खुसी छुइनँ त म। यस्ता नानी बाबुहरू आउँदाखेरि मलाई खुसी लाग्दैन, कस्तो खुसी छ नि।
जय होस्।
अब अझ एक हप्ता बसेदेखि मलाई झन् धेरै खुसी हुन्छ हो नि।
होइन आमा? जय होस्। दुध चाहिँ कति छ?
यो भैँसीको दुध पहिले ब्याउँदा चाहिँ थियो दुई पाखी, 20 माना 20 माना, कहिले तिनै पाखी हुन्थ्यो झन्नै।
ए ए अहिले चाहिँ?
अहिले चाहिँ छैन, अहिले चाहिँ यो भैँसीको बिहान बेलुकाको गरेर एक पाखी दुध छ अहिले चाहिँ।
ए गाउँघरमा बस्न रमाइलो हुन्छ होइन आमा?
रमाइलो रमाइलो गाउँघरमा अब दुध खान पाइन्छ, आफ्ना घरमा बस्न पाइन्छ, आफूले गरेको अब पानी किन्नु पर्दैन, कोठा भाडा तिर्नु पर्दैन आफ्ना घरमा बस्दा।
है टक्क आफै भैँसी पालेर दुध खान पाइन्छ, अनि
अनि साह्रै खुसी छु नि मलाई पाइयो हो त।
सबै थोक अर्ग्यानिक खान पाइयो होइन
अब त सहर बजारमा भने त यसो जागिरीले मात्रै बस्ने हो क्या, हामी जस्ताले त के गर्नु घर।
है।
फेरि आफै चाहिँ केही गर्न सक्ने कुरो छैन फेरि।
कति वर्ष हुनुभयो आमा हजुर?
म त हुन त धेरै गएको छुइनँ, अहिले फागुनबाट 50 पुगेर।
ए 50 वर्षमा यत्रो भैँसी बाख्रा सब पालेर होइन?
हजुर हजुर, के गर्नु, सकुन्जेली गर्नुपर्छ, नसकेपछि छोरासित जानुपर्छ त्यस्तो।
जयस। त्यही यति धेरै गाउँघरमा यत्रो काम गरे भरै यसरी बलियो हुनुभयो होला आमा, नभए त 50 वर्षमा त मान्छे त।
खै अब के, म त देख्दा मूर्ति मात्रै छु, अब काम चाहिँ केही गर्न सक्दिनँ।
यो झुन्याएको चाहिँ के आमा?
यो झुन्नाको दुध, भैँसीको दुध ढुङ्ग्रो।
यसलाई के भन्छ? ढुङ्ग्रो भन्छ हो? ए आहा, ल जय होस्। हेर्नुहोस् यस्तो राम्रो छ गाउँघरको बसाइ। ल हेर्नुहोस् यस्तो दिव्य घर छ।
त्यो पूजा भयो भने अब बस्दा पनि भइहाल्छ।
जय जय होस्। अत्यन्तै रमाइलो गाउँघरको बसाइ।
खुल्लै एकदम सही,
भाउजू नारायण
नारायण।
खुल्लै हाम्रो मान्छे एकदम सही हो।
ल जय होस्। ल त्यसै गरी हामी बिचमा अत्यन्तै प्रकाण्ड विद्वान ज्योतिष गुरु पुरुषोत्तम गुरु हुनुहुन्छ।
हजुर, नमो नारायण।
जय होस्। तपाईँलाई यहाँ आएर कस्तो अनुभव हुँदैछ? जय होस्,
अब अत्यन्त प्रकाण्ड विद्वान त हामी के हौँ र, भगवानको आशीर्वादले दुई चारवटा शब्द मात्र जानेको छ, केही जानेको छैन। त्यसमाथि नि गुरुहरू अब तपाईँहरू सबैजनाले माया गरिदिनु भएको छ, त्यही नै हाम्रो लागि ठुलो कुरा हो। र विशेष गरी अब यहाँ आएर अनुभव गर्न पाउँदा चाहिँ यो अत्यन्त डाँडा काँडा होइन, वन जङ्गल हरियाली, काठमाडौँको त्यो एकदमै भनौँ न चिच्चाहटको स्थानमा बसेका हामी र यहाँ आएर दुई चार दिनको घुलमेल हुन पाउँदा पनि अत्यन्त स्वर्गको अनुभूति भइरहेछ। यो शीतल हावा होइन सरर आइरहेछ, साँच्चै मेरो प्यारो ओखलढुङ्गा भने झैँ लागिरहेछ।
जय होस्, जय होस्।
जय
धन्यवाद हजुरलाई।
ल।
जय
त्यसै गरी हामी बिचमा यो हामीले जुन देखाइरहेका छौँ यहीँ जन्मिनु भएको परमपूज्य गुरु हुनुहुन्छ, छवि गुरु।
जननी जननी जन्मभूमिश्च।
जय होस्, जय होस्। यहाँको बारेमा थोरै हजुरले केही बताइदिनुहुन्छ कि?
अनि यो मेरो प्यारो ओखलढुङ्गा भन्ने युग कवि श्री स्त्रीचरण श्रेष्ठले जसरी चाहिँ नि कविता रच्नु भएको छ, त्यस्तै नै यहाँ आउने मान्छेहरू चाहिँ साँच्चीकै प्यारो रहेछ भन्नुहुन्छ। र अन्त अन्त भेटेका मान्छेले नि ओहो तपाईँको घर कहाँ भन्दा ओखलढुङ्गा, भन्दा मेरो प्यारो ओखलढुङ्गा भन्ने कविता पनि थियो नि, ओहो त्यहाँको त भन्नुहुन्छ। त्यस्तै नै छ। उहाँ साथै हाम्रो यहाँ टाढा टाढादेखि काभ्रे तथा सिन्धुपाल्चोकदेखि आउनुभएका गुरुहरूले पनि साह्रै आनन्दको महसुस गर्नुभइरहेछ र उहाँहरूको सान्निध्यमा यो सत्सङ्ग गरियो, यसमा पनि अत्यन्तै आनन्दको अनुभूति हामीले लिएका छौँ।
जय होस्। यहाँनिर विशेष भगवानको चाहिँ के मन्दिर मूर्ति केही विशेष?
यहाँनिर भनेको एउटा हजुर, यहाँनिर चाहिँ हामीले यो भर्खर भर्खर स्थापना गरेको मन्दिर एउटा नीलकण्ठेश्वर महादेव, जुन यो चाहिँ नि च्यानम भन्ने ठाउँ हो, अहिलेको सुनकोशी गाउँपालिका 8 मा पर्छ, पहिला त्यो च्यानम गाविस 5 नम्बरमा पर्थ्यो।
उयो हामीले मन्दिर देखिरहेका छौँ, कुन भगवानको मन्दिर हो त्यहाँ? हजुर हजुर
यहाँनिर चाहिँ एउटा बिर्ता भन्ने एउटा टोल छ, त्यो टोल चाहिँ नि विक्रम सम्वत लगभग 1757 सालतिर काभ्रेको एउटा दाप्चा भन्ने ठाउँबाट चाहिँ नीलकण्ठ भन्ने मान्छे आएर त्यतिखेरको समयमा एउटी रानीलाई चाहिँ कुष्ठरोग लागेको रहेछ र राजाले सप्तशती पाठ गराएर उनले 1.25 लाख चण्डी पाठ, अझै किंवदन्ती अनुसार यस्तो छ कि पानी मुनि बसेर पनि उहाँले त्यो सप्तशती पाठ गर्नुभएको थियो अरे।
हजुर।
र उहाँ रानीको कुष्ठरोग ठिक भइसकेपछि यो बिर्ता भन्ने चाहिँ राजाले नीलकण्ठ भन्ने मान्छेलाई दान दिनुभएको रहेछ। त्यसरी दान पाएको यो जग्गा हो।
ए
यो एरिया ठुलो छ, यहाँबाट हामीले लगभग आँखाले नभ्याउने जति पनि छ वरिपरि हेर्दाखेरि। र नीलकण्ठ अधिकारी भन्ने उहाँबाट आउनुभएको रहेछ। उहाँका सन्ततिहरू अहिले चाहिँ हामी नै हौँ भनौँ, हामी सातौँ पुस्तामा छौँ, योभन्दा पछाडि आठौँ पुस्तासम्म भइयो।
ए ए
र यहाँ लगभग 100 घर जति नै थियौँ हामी, यहाँ वरिपरि तलदेखि माथिसम्म यो जिल्लाको बिचको ठाउँ पर्छ। अहिले चाहिँ अब मान्छेहरू छोड्ने हिँड्ने बसाइँ सर्ने भएर अलिकति अब 40-50 घर अझै पनि छौँ, त्यस्तो छ हजुर यहाँको चाहिँ। अब यहाँ नजिकै सब नीलकण्ठेश्वर महादेव हजुर मन्दिर यो भर्खरै निर्माण भएको।
भन्छ नीलकण्ठेश्वर महादेव हुनुहुन्छ त्यहाँनिर।
र सन्तमाला देवी हाम्रो पुराना देवी हुनुहुन्छ, साथै चञ्चला देवी, चम्पा देवी भन्ने पनि हुनुहुन्छ। यहाँ ककनी भन्ने ठाउँ छ माथि, त्यहाँ ठुलो मेला लाग्छ। त्यहाँको चाहिँ नि विशेष गरेर कार्तिकको चाहिँ यो एकादशीमा चाहिँ नि विशेष मेला लाग्छ। त्यहाँको विशेषता चाहिँ नि हरेक अब मनोकामना पूर्ण हुने भन्ने विश्वासका साथ धेरै जिल्लादेखि धेरै दिन लाएर हिँडेर पनि मान्छेहरू आउनुहुन्छ। अहिले त गाडीको सुविधा पनि भयो। र त्यहाँको विशेषता भनेको चाहिँ मान्छेहरू भक्तजन जति धेरै भयो पानीको छाँगो चाहिँ अटोमेटिक बढ्दै जाने र कम हुँदाखेरि सानो हुने। र त्यहाँ मागेका चाहिँ सन्तान नहुनेले सन्तान माग्ने, गाईबस्तु नहुनेले गाईबस्तु हुन् भनेर माग्ने लगायतका विविध मनोकामनाहरू पूर्ण हुने विश्वास लिइन्छ र हुँदै गइरहेको छ।
वाह, जय होस्।